अझै लु भयो यहाँ।
कञ्चन,
दर्शकबिन, करिब 4 दिन अगाडि हराएको नानी खोज्दै यतिखेर आमा बुवा मेरो यहाँ पास
कञ्चन, कञ्चन।
छोरी। दर्शकबिन, आमा बुबाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि भन्ने एउटा जुन तुक्का छ, सम्भवतः त्यो सायद सत्य नै होला। किनभने यतिखेर मेरो छेउमा एकजना यस्ता पीडित बुबा आमा हुनुहुन्छ जसले यतिखेर भर्खरै कलिलो छोरी घरबाट हराइरहेकी छिन्। ती नानीको पर्खाइमा, यादमा यतिखेर हामी माझ आउनुभएको छ। तपाईँले यता बायाँतिर नानीको आमा र दायाँतिर नानीको बुबा देखिरहनु भएको छ। उहाँहरूको छोरी हराएको करिब 3-4 दिन भइसकेको छ। आखिर के भएर नानी हराइन्, कहाँ गइन्, यी यावत कुरा हामी उहाँहरूसँग फेरि एकपटक कुराकानी गर्नेछौँ। तपाईँहरूलाई लागेको जिज्ञासा प्रतिक्रिया अनिवार्य दिनुहोला भन्दै म आमाबाटै सुरु गर्छु। नमस्ते बहिनी, तपाईँको नाम?
हजुर नमस्ते, मेरो नाम सरिता सुन्दास हो।
जस्तो तपाईँको छोरी हराउनु भयो होइन, कति दिन भयो भन्नु त?
शुक्रबार बेलुका 6 बजेदेखि घरबाट छोरी हिँडेको हो।
शुक्रबारबाट।
हजुर, त्यहाँबाट फर्केर आएको छैन।
छोरीको नाम चाहिँ के हो?
कञ्चन सुन्दास।
कञ्चन सुन्दास।
हजुर, 15 वर्ष लाग्यो।
कति उमेरको भयो नानी? 15 वर्षको होइन?
हजुर, जेठी छोरी हो।
जेठी छोरी होला नि होइन?
हजुर,
ए, अनि कहाँ कता गयो भनेर कता कता खोजिसक्नुभयो?
अब हामीले खोज्ने ठाउँ त उर्लाबारी, दमक, मधुमला, यता कटरे साइडतिर सबै खोजिसकेको हो।
वरिपरि खोजिसक्नुभयो?
वरिपरि हजुर, हामी जतिसम्म हिँडेर सक्छौँ खोज्नलाई कुद्न त्यतिसम्म चाहिँ हामीले खोजिसकेको हो।
ठिक छ, अब म यता बुवासँग जोडिन्छु। नमस्ते भाइ, अलिक यता आउनु। तपाईँको नाम?
मेरो रामबहादुर दर्जी सुन्दास हो।
सुन्दास होइन? तपाईँको छोरी हराउनु भएको छ, खोजी पनि सक्नुभयो, अहिले तपाईँ भावुक पनि हुनुहुन्छ।
हजुर। हजुर, खोजिसकेँ। हजुर।
छोरी यत्रो खोज्दा पनि नभेटाउनुको कारण चाहिँ के होला, कहाँ गइन् होला, के लाग्छ?
खोइ त्यसको न दिमाग खुस्केको न के भएको। म त काम गर्न गएको थिएँ माथि, यता जाँतेतिर काम गर्छ, अनि त्यहाँबाट आएको थिएँ शुक्रबार बेलुका घर आएको। म आउँदाखेरि नानी पनि थिएन घरमा,
नानी खेदै छैन, कहाँ गयो भन्ने कुरा थाहा नै छैन।
थिएन, थाहै छैन।
ठिक छ, न उहाँ भावुक भइराख्नु भएको छ, एउटा बुबा हो। बुबा भइसकेपछि पक्कै पनि छोराछोरीको माया आमालाई पनि त्यस्तै हुन्छ। बहिनी, तपाईँले कतै नानीलाई केही गाली गलौज पिटपाट त गर्नुभएको थिएन?
त्यस्तो गाली पिटपाट भन्दा पनि मैले सम्झाउनेतिर चाहिँ धेरै लाग्थेँ, यस्तो नगर नानी, अब हाम्रो सम्पत्तिहरू केही छैन, सकेसम्म त हामी पढाइदिन्छौँ, यसरी नहिँड, यसरी नबिग्री ननासी भनेर चाहिँ अब सम्झाउन चाहिँ मैले सम्झाइ नै राख्थेँ। त्यस्तो अब पिटपाट गर्ने, त्यस्तो कराउने ओर्ने चाहिँ त्यस्तो चाहिँ अब काममा गइन्थ्यो छोरी हो, घरिघरि त अब के काम बिग्रिन्छ, के यस्तो गर उसो गर भनेर त भन्नु त पर्छ, तर त्यस्तो पिटपाट गर्ने, त्यस्तो नराम्रो गर्ने चाहिँ गरेको थिइनँ मैले।
13-14 वर्ष भनेको त लगभग अब उमेर हुँदै गएको होइन?
हजुर,
होइन, डर पनि हुन्छ नि त आमा बुवालाई
डर पनि हुन्छ। अहिले अब दुनियाँ न्युजमा दुनियाँ मारेको ओरेको देखाउँछ, दुनियाँ देखाउँछ, बाबुआमालाई त त्यसै पनि चिन्ता त परिहाल्छ नि।
अहिलेको समयमा।
अब घरको हुर्केको बढेको छोरी नै घरमा नभइदिइसकेपछि हामीले कमाएर खाएको ओरेको के उयो भएर अब यत्र 5 दिन भइसक्यो, अहिलेसम्म कन्ट्याक्ट सन्ट्याक्ट केही छैन।
तपाईँहरूको पहिलो सन्तान, पहिलो सन्तानले के भन्थिन् बेला बेला केही कुराकानी हुन्थ्यो होला नि त छोरीको?
पहिलो सन्तान। हजुर, त्यस्तो केही कुराकानी गर्दैन थियो, त्यस्तो मसँग केही गर्दैन। मैले नै सोध्ने चाहिँ गर्थेँ, यदि कसैसँग मन परापर भएको छ भने पनि भन्, बरु हामी जस्तो पर्छ त्यस्तै तर दिन पनि राजी छौँ, तेरो इच्छा अनुसार हामी, तैँले जे इच्छा गर्छस् त्यही तेरो इच्छा अनुसार हामी गरिदिन्छौँ भनेर भन्थ्यौँ। तर त्यस्तो केही भन्दैन थियो।
त्यति सानो उमेरमा त त्यस्तो हुँदैन होला नि, मन परापर पनि हुन्छ र।
अब त्यस्तो होइन, त्यही पनि अब छोरी मान्छे हो, बाबाआमाले यसो मनको कुरा यसो घरिघरि त गर्नै पऱ्यो नि होइन। भए अब त्यस्तै चाहना भएर छोरीले पढ्न जान मान्दिँदिनँ, स्कुल जा भन्दा नि त्यति स्कुल जान लयै नगर्ने। योभन्दा 1-1.5 महिना अगाडि चाहिँ पढ्न ओर्न पनि खुब जाने, अहिले 1-1.5 महिना भइसक्यो पढ्न पनि त्यति जान नमान्ने। अनि मैले स्कुल पढ्न जा बरु
स्कुलमा बा केही भएको थियो कि नानीलाई?
त्यस्तो केही छैन, मैले बुझिसकेको। स्कुलमा उसको साथीहरूले पनि भन्छ नि त यस्तो भयो उस्तो भयो, त्यस्तो साथीहरूसँग यताउति पनि बुझिसकेको, त्यस्तो स्कुलमा केही छैन त्यसको।
दर्शकबिन, हामी उक्त नानी कञ्चन सुन्दासको फोटो हामीले स्क्रिनमा लगाइदिएका छौँ। यी नानी भर्खर 14 वर्षको होइन, 14 वर्षको मात्रै छिन्।
14 वर्ष। हजुर, 14वटा।
कहाँ छिन् भनेर थाहा छैन। यतिखेर उनी गाउँबाट घरबाट बेपत्ता छिन्। केही समय अगाडि पनि उनी हराएको खबर उहाँहरूले पुलिसमा दिनुभएको रहेछ। उहाँ चाहिँ स्थानीय कहाँ थियो अरे त्यो नानी त्यति बेला?
नगरपालिकादेखि तल एउटा घरमा बसेर काम गरिरहेको थियो।
कसको घरमा?
त्यो त खोइ कसको त्यस्तो त सोधिनौँ हामीले, त कन्ट्याक्ट आयो, वहीँको मान्छेले कन्ट्याक्ट गर्यो। अनि अब त्यस्तो मान्छेलाई झिकेर फुत्त ल्याउँदा नि भरे के हुन्छ भनेर हामीले पुलिस बोलाइवरी अनि उतै घरमै भेट लगिवरी गएर ल्याएर चौकी लगेरै घरमा लिएर आएको हो नानीलाई पनि।
ए चौकीबाट तपाईँले जिम्मा लिएर आउनुभयो होइन?
हजुर, जिम्मा लिएर। हजुर।
त्यस पछाडि नानीलाई सोध्नु भएन किन गएको, के कारण गएको, के भन्नुभयो नानीले?
अब त्यस्तो कुरै गर्दाखेरि नै मन लाएर बोल्नै पनि नमान्ने क्या, घरिघरि छोरी अब यसो बुझिन्छ नि बाबाआमाले, केही कुरा सोध्यो केही कुरा भन्न खोज्यो, अब सम्झाउनपट्टि लाग्यो भने पनि झर्काउने मात्रै, बोली नै सुन्न नमान्ने, बोल्न पनि त्यति नमानिराख्ने।
ए हो र।
हजुर, त्यो बोल्नै नमान्ने, त्यो एकै टोलाएर बसे जस्तो त्यस्तो, अब एक्लै बस्न खोज्ने त्यस्तो, त्यो कुरै केही गर्नै नमान्ने बाबाआमासित। अब सम्झाउनपट्टि लाग्यो भने निचिक्कै हाँस्यो, त्यस्तो केही कुरै गर्न नमान्ने।
दर्शकबिन, आजकल बच्चाहरूमा के हुन्छ थाहा छैन। करिब 13-14 वर्षको बच्चाहरू आजकल दिनानुदिन हराइरहेको केसहरू हामीले सामाजिक सञ्जालमा देखिरहेका हुन्छौँ। कहिले कतै भेटेको हुन्छ, कहिले कतै भेटिन्छ। यी नानी पनि पहिला पनि हराएकी थिइन् र फेरि पनि यतिखेर हराएकी रहेछन्। अब कहाँ छिन् भन्ने कुरो थाहा छैन। पक्कै पनि उनलाई भेटिसके पछाडि उनको कुरा हामी राख्ने कोसिस गर्नेछौँ। उनको चाहना के हो, आखिर किन टोलाउने, के कारण टोलाउने, यी यावत कुरा हुन्छ। हुन त अब हाम्रो गाउँठाउँको माहौल यस्तै हुन्छ, वरपरको वातावरण के थियो कस्तो थियो सायद उनैले भोगेकी होलिन्, पक्कै पनि उनीबाटै केही कुरा थाहा हुन्छ। जस्तो तपाईँसँग चाहिँ केही कुरा हुन्थ्यो छोरीको?
मसँग केही कुरा हुँदैन थियो। म त अब यहाँ बस्दिनँ थिएँ, म उँभै जाँतेतिर गएर काम गर्थेँ। अनि त्यो शुक्रबारको दिन चाहिँ म पनि अब घरमा बिरामी बिरामी छन् भनेको सुनेँ। अनि माथिबाट अलिअलि खर्च लिएर आएँ। खर्च लिएर आउँदाखेरि घरमा नानी छैन। अनि यसले चाहिँ भने, खोइ नानी चाहिँ कता गई त भनेको, ऊ सब्जी लिन गएको छ भनेर भने। त्यति हो। त्यहाँदेखि त मैले उयो भेटेकै छैन। मसँग त्यस्तो दोहोरो बात पनि बोल्दिनँ थिएँ।
ए दोहोरो बात कुरा हुँदैन थियो बाउ छोरीको? त्यस्तो केही आशंकाहरू कतै गएको अथवा यहाँ गाउँठाउँमा केही त्यस्तो घटना घटेको, छोरी एक्लोरिनु टोलाउनुको पछाडि केही त कारण होला नि त।
खोइ अब म त त्यति साह्रो बोलिराख्दिनँ। अब बस्ने भनेको अब आमा छोरी छोरा तिनजना बस्छन्। म त अब बाहिर बाहिर काम गर्छु, घरमा खर्च पठाइदिन्छु। अनि मलाई उँभै बस्छु। अनि अब कहिलेकाहीँ कहिलेकाहीँ घरमा केटाकेटी बिरामी छन् भनेको सुन्दाखेरि चाहिँ अनि आउँछु। त्यति हो। त्यहाँदेखि त खोइ मान्छे भेटाएकै छैन। अब भेटाइयो, अब जहाँ भेटिन्छ अब एकचोटि अब लिएर आउनु पऱ्यो भन्ने चाहिँ मेरो धारणा छ।
ठिक छ, कुरा नलुकाउनु है, अब जे छ बाहिर जे आउँछ त्यो सबै भन्नु होइन, ननाटिकन।
कुरा त्यस्तो लुकाएको छैन, त्यस्तो कुरा लुकाएको छैन हामीले। टोलाउन चाहिँ टोलाउने हो, एकदमै नानी टोलाउने हो, बोल्न पनि नमान्ने।
नानीले पछि
अब भित्र गएर बोलाउन खोजेर बोलो भने पनि झर्काउने मात्रै, एकदम झर्काउने। अनि अब किन यसो गर्छिस्, स्कुल जा भन्दा पनि अब स्कुल जान नि त्यति ध्यानै नगर्ने। अनि कराउँदा ओर्दा गाली गर्दा नि भरे अब केही हुन्छ कि भन्ने जस्तो लाग्थ्यो। त्यति बोलाइराख्न नि मन लाग्दैन थियो, काम नगरी पुग्दैन। अब हामी पनि काम गर्न जानु पर्थ्यो। छोरीलाई त अब एक्लै घरमा राख्थ्यौँ, दुईवटा भाइ बहिनी लिएर स्कुल जा भनेर राख्थ्यौँ, तर भाइ बहिनी कहिले स्कुल पुऱ्याएर आउने, ऊ चाहिँ नजाने भएको चाहिँ एक हप्ता 15 दिन चाहिँ भइसक्यो, स्कुल पनि जान नमान्ने हो।
भनेपछि घरमै केही भएको थियो कि अथवा केही वरपर, यहाँ तपाईँको वरपर निकै बाँसघारीहरू छ होइन, यहाँ डरैमर्दो ठाउँ पनि रहेछ, बा त्यस्तो उसमा त्यही केही घटना पो घटेको थियो कि त्यो कुरा कहिले भनेकी थिइन्?
हजुर, त्यस्तो केही भनेकै छैन, केही भनेको छैन।
केही भनेकै छैन।
अब बोलाउँदा चाहिँ बोल्दै नबोल्ने।
जहाँसम्म थाहा भएसम्म तपाईँलाई केही भएको छैन जस्तै लागिरहेछ।
मलाई त अझै पनि भेटिन्छ, केही भएको छैन जस्तै लागिरहेछ
होइन होइन, मतलब नानीलाई त्यस्तो हेरेसमेन्टहरू हुन्छ नि त्यो, अब यो वातावरणै त्यो खालको छ क्या, यो एरियै त्यो खालको छ, डरलाग्दो ठाउँ छ होइन, बा उसलाई केही भएको थियो कि जुन कुरा चाहिँ आमा बुवालाई भन्नै नसक्ने अवस्थामा थिइन् कि,
त्यस्तो। हजुर, हजुर, त्यही त। अब हामीलाई भन्नै नसक्ने अवस्थामा हुँदा नि उसको साथीभाइहरू थिए, त्यसो साथीहरूसँग नि भन्न सक्थेँ, तर त्यस्तो कुराहरू मैले कति सम्झाएर म त आमा हो छोरी भन भन भन्दा पनि अहँ त्यस्तो कुरा कहिल्यै केही भनेन मलाई।
बा उसलाई डर त्रास थियो कि
त्यस्तो डर पनि अब डर त कुनैसँग मान्नु थिएन, बाउ पनि घरमा थिएन, आमा छोरी त दिदीबहिनी सरै भएर बसेको हो। मैले त छोरीलाई पनि त्यस्तो केही थाहा छैन।
अरू नै कोही व्यक्तिबाट
अब एक्लै दोक्लै घरमा बस्थ्यो, कसैले केही सुनाइदिँदैनन्, मलाई त्यस्तो केही थाहा छैन।
केही थाहा छैन है। दर्शकबिन, आम नेपाली समाजमा छोराछोरीसँग मित्रता नहुँदाखेरि बाउ आमासँग बच्चाहरूले अधिकांश कुराहरू लुकाउने गर्छन्। यसरी नै जस्तो यहाँ बहिनीको छोरी थिइन्, उनी जस्तै टोलाउने, एक्लोपन महसुस गर्ने, एक्लै हुने र अन्तमा उनीहरूले केही गलत कदम उठाउने कार्यहरू गर्ने गर्छन्।
यस्तो घटनाहरू दिनानुदिन घटिरहेका छन् हाम्रो समाजमा। तपाईँहरूले देखिरहनु भएको छ, समाचारहरू आइरहेका छन्। विशेष गरेर अझ ज्यादातर भन्नुपर्दा हामी सामाजिक सञ्जालमा हेरौँ, 14-15 वर्षदेखि हराएको नानी 18-20 वर्षको यदि कुनै युवतीहरू हराउँछन् भने त्यहाँ कमेन्टहरू मात्र नेगेटिभ मात्र आउने गर्छ ज्यादातर। कसैले यो बुझ्दैन कि त्यो नानीमाथि के पीडा परेको छ भनेर कसैले बुझ्ने कोसिस गर्दैन। वास्तवमा त्यो घटनाहरू धेरै अरू नै थोक पनि हुनसक्छ। त्यो पक्कै पनि हामी ती नानी भेटिसके पछाडि यो कुरा खोल्ने कोसिस गर्नेछौँ। हामीले उक्त नानीको फोटोहरू स्क्रिनमा राखिदिनेछौँ र हाम्रो स्क्रिनमा नम्बर पनि हुनेछ। कृपया तपाईँले देख्नुभयो भने, वरपर कतै देख्नुभयो भने नजिकैको प्रहरी कार्यालय अथवा हाम्रो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला। अब हामी अन्तिमतिर छौँ बहिनी। तपाईँको छोरी पहिलो सन्तानको रूपमा जन्मेकी छोरी होइन, यतिखेर पढ्दै थिइन्, अचानक हराउँदाखेरि पक्कै पनि दुःख पीडा त लागिरहेको होला।
हजुर।
अब नानी यदि सकुशल छिन्, राम्रो ठाउँमा छिन्, काम गर्दैछिन् र उनको पहुँचमा यो इन्टरनेट सुविधा छ र यो भिडियो हेर्दै थिइन् भने केही भन्न चाहनुहुन्छ नानीलाई?
म त अब के भन्नु र, अब त्यस्तो काम गर्दैछ, त्यस्तो उयो हुँदैछ भने नि सरक्कसितले घरमा आइदियोस्, घरमा आएर बसिदियोस्। उसलाई के को कम्ती भएको छ, केमा पुगेन, त्यस्तो कुराहरू हामीलाई गरिदियोस् होइन। त्यस्तो अहिलेसम्म त्यसलाई दुःख यस्तो उस्तो सकेसम्म त बाबुआमाले गरेकै हो। अब के भन्नु, त्यही हो मेरो भनाइ चाहिँ।
ठिक छ, एउटा तपाईँ बुबा हुनुहुन्छ, पिता हुनुहुन्छ, जन्म दिनुभयो बच्चालाई होइन, यतिखेर अचानक हराएकी छिन्, ती नानीको पहुँचमा इन्टरनेट छ र यो भिडियो हेर्दैछिन् भने केही भन्न चाहनुहुन्छ नानीलाई?
हजुर हजुर। म त उसले नानीले हेरिरहेको थियो भने पनि ठिकै छ, आओस् घरमा, म त्यो गाली गर्ने ओर्ने केही गर्दिनँ।
भावुक हुनुभयो दर्शक, बुबा हो पक्कै पनि। निशब्द हुनुभयो दर्शक।
अब त्यसलाई घरमा बस्न मनै छैन, काम गरेर खान्छु भने उतै बसोस्।
उतै बसोस्, काम गर्नु मन छ भने
हजुर। अनि घरमा एकचोटि चाहिँ देखाउनु पऱ्यो भनेको।
जसरी पनि सम्पर्क आओस् होइन,
हजुर
कहीँ छ भने सकुशल होस्, जसरी पनि सम्पर्क आओस् भन्न चाहन्छु।
हजुर हजुर।
बडो दुःखको कुरा छ दर्शक। मैले अघि पनि भने, बाउआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि। हुनसक्छ यो उखान सबैमा लागू नहोला, तर उहाँको छोरीमा पक्कै पनि केही न केही बा समस्या पो थियो कि, उहाँले बा अरू नै कुरा सोच्नु भएको थियो कि, जे होस् खैर जेसुकै होस्, हामी उहाँ भेटिसके पछाडि उहाँको कुरा पनि लिनेछौँ र बाबुआमासँग भेटाइ पनि दिनेछौँ। पक्कै पनि उहाँ सकुशल हुनुहुन्छ भन्ने हामी दृढ इच्छाका साथ, चाहनाका साथ, आशाका साथ आजको यस भिडियोबाट बिदा चाहन्छौँ। आगामी फलोअप हामी उहाँको छोरी भेटिए पछाडि हामी पक्कै पनि लिएर आउनेछौँ। हामीलाई फलो गर्दै गर्नुहोला। हस् त, नमस्ते।